के तपाईलाई थाहा छ तिब्बतको आकाशमा किन विमानले उडान भर्दैनन्? अथवा एक फुटबल खेलाडी जसले विपक्षी खेलाडीको लिङ्ग टोकिदिए? अझ सुन र हिरा जडित कहाँ छ बुलेट प्रुफ टोयलेट? दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी यस्ता विभिन्न विषयमा चर्चा गर्नेछौँ जसको बारेमा तपाईलाई अहिलेसम्म थाहा छैन। सुन र हिरा जडित टोयलेट। केही मानिसमा अरूले भन्दा नितान्त नयाँ काम गर्ने लहर चल्छ र मनले आँटेको पुरा पनि गरी छाड्छन्। छिमेकी मुलुक चीनमा एउटा यस्तै घटना भएको छ। चीनमा आयोजित चाइना इन्टरनेसनल इम्पोर्ट एक्सपो नामक व्यापार मेलाका क्रममा एउटा यस्तो टोयलेट प्रदर्शनीमा राखिएको छ जुन पूर्ण रूपमा सुनबाट बनेको छ। यो टोयलेटको सिटमा 334.68 क्यारेटका 40,815वटा हिरा जडित छन्। हङकङको अरोन सुम ज्वेलरी फर्मका लागि कोरोनेटले उक्त टोयलेट डिजाइन गरेको हो। उक्त टोयलेटको मूल्य झन्डै 1.5.2 मिलियन डलर रहेको छ। यो टोयलेटको एक खास विशेषता भनेको यो बुलेट प्रुफ रहेको छ। अरोन सुम ज्वेलरीका अनुसार यसमा सर्वाधिक हिरा जडित छन्। यसअघि अरोन सुमले 400 क्यारेट हिरा जडित एक गिटार तथा 10,000 गुलाबी हिरा जडित जुत्ता बनाइसकेको छ। त्यस गिटारको मूल्य 2.5 मिलियन डलर रुपियाँ छ भने जुत्ताको मूल्य 48 करोड रुपियाँ रहेको छ। स्मरण रहोस्, सन् 2001मा हङकङका एकजना व्यापारीले आफ्नो टोयलेट बनाउनका लागि 4 अर्ब रुपियाँभन्दा धेरै खर्च गरेको समाचार आएको थियो। त्यसमा शुद्ध सुनबाट बनेको एउटा टोयलेट कमोड थियो। साथै टोयलेट कोठाको टाइलहरूमा समेत सुनको लेपन गरिएको थियो। ग्रहहरूको दूरी पत्ता लगाउने वैज्ञानिक। के तपाईलाई थाहा छ वैज्ञानिकहरूले कसरी दुई आकाशीय पिण्ड बीचको दूरी मापन गर्छन्, जस्तै पृथ्वीबाट सूर्य बीचको दूरी? तपाईलाई अचम्म लाग्ला, तर यो सत्य हो। आधुनिक विज्ञानका अनुसार वैज्ञानिकले आजभन्दा करिब 400 वर्ष पहिले नै ग्रहहरू बीचको दूरी पत्ता लगाइसकेका थिए। सन् 1653मा क्रिस्टियन ह्युगेन्सले पृथ्वीबाट सूर्यसम्मको दूरी मापन गरिसकेका थिए। यो दूरी गणना गर्न उनले शुक्र ग्रहको सतही अध्ययन गरे। उनले पृथ्वी, शुक्र र सूर्य बीच बनेको त्रिकोणको कोण जान्नका लागि शुक्र ग्रहका विभिन्न चरणको अध्ययन गरेका थिए। उनले आफ्नो यही गणनाका आधारमा औसत दूरी 15.2 करोड किलोमिटर बताए। तर ग्रहहरू बीचको औसत दूरी मापन गर्ने आधिकारिक श्रेय भने इटालीका गणितज्ञ जियोभानी क्यासिनीलाई जान्छ। उनको नामबाट शनि ग्रहमा अनुसन्धान यान पनि पठाइसकिएको छ। यिनको पूर्ण नाम जियोभानी डोमिनिक क्यासिनी थियो। यिनको जन्म सन् 1625मा इटालीको एक सहरमा भएको थियो। यिनले प्याराल्याक्सको मद्दतबाट मंगल र बुध ग्रहको पृथ्वीबाट दूरी मापन गरेका थिए। तर अब हामी प्रविधिको विकाससँगै राडरको सहायताले कुनै पनि खगोलीय पिण्डको दूरी सहजै मापन गर्न सक्छौँ। जब राडरबाट सङ्केत फिर्ता आउँछ तब पठाएको सङ्केत र सो सङ्केत फर्किने समयको मापनका आधारमा हामी त्यस वस्तुको औसत दूरी पत्ता लगाउन सक्छौँ। विमान र रकेटमा समेत राडर प्रविधि प्रयोग गरिएको हुन्छ। किन उड्दैन जहाज तिब्बती आकाशमा? यो चीनको दक्षिण पश्चिमी भागमा अवस्थित चिनिया स्वायत्त क्षेत्र हो। यसको सिमाना भारत र नेपालसँग जोडिएको छ। तिब्बतीय क्षेत्र विश्वको अग्लो क्षेत्रका रूपमा लिइन्छ। यस क्षेत्रलाई रुफ अफ the world समेत भनिन्छ। यो हिमालय पर्वत श्रृङ्खलामा पर्दछ। यस क्षेत्रमा नेपाल तथा तिब्बतीय सीमामा अवस्थित सगरमाथा, मकालु, कञ्चनजङ्घा लगायत 8000 मिटरभन्दा अग्ला हिम चुचुरा रहेका छन्। व्यावसायिक विमानका लागि उडान भर्ने अधिकतम उचाइ 28 देखि 35,000 फिट अर्थात् लगभग 8000 मिटरभन्दा माथि हुने गर्छ। तर तिब्बतको औसत उचाइ समुद्री सतहबाट 16,000 फिटभन्दा माथि रहेको छ। यो नै प्रमुख त्यो कारण हो जब कुनै जहाज हाई अल्टिट्युडमा उडान भरिरहँदा यदि जहाजको क्याबिन डिप्रेसराइज भएमा कुनै आपतकालीन अवस्थामा जहाजलाई 10,000 फिट अल्टिट्युडभन्दा मुनि झार्नुपर्ने हुन्छ। तर यस्तो अवस्थामा तिब्बती धरातलको कारण जहाज दुर्घटना हुन सक्छ। त्यसैले तिब्बती आकाश भएर कुनै पनि प्लेनहरूले उडान भर्दैनन्। किन रुँदा पनि आँसु झर्दैन? सामान्यतया रुनुको सीधा अर्थ आँसु बगाउनु हुन्छ। तर के यस्तो पनि हुन सक्छ यदि कोही बच्चा रोयो र उसको आँसु झरेन? यस्तो अवश्य हुन्छ।
जब एक नाबालक जो भर्खरै जन्मेको छ ऊ रुन्छ तर आँसु निस्किँदैन, किनकि यस्ता बच्चाहरू जन्मिएको 2 देखि 3 हप्तासम्मको हुने गर्छन्। त्यति बेलासम्म उनीहरूको शरीरमा आँसुका ग्रन्थीहरू विकसित भइसकेका हुँदैनन्। यही कारण नवजात बच्चाको आँखाबाट आँसु झर्दैन। जुन कुरा उनले खोजी गरिन् त्यसैबाट ज्यान गयो। आधुनिक विज्ञानको आमाको उपमाबाट परिचित म्याडम क्युरीको नाम त यहाँहरूले सुनेकै हुनुपर्छ। उनलाई रेडियोधर्मी तत्त्वमाथि गरेको शोध तथा रेडियमको खोजका कारण विश्वमा चिनिन्छ। तपाईलाई यो कुरा थाहा नहुन सक्छ, जुन रेडियोधर्मी विकिरणको खोज उनले गरिन् त्यही विकिरण उनको मृत्युको कारण समेत बन्न पुग्यो। किनभने रेडियोधर्मी विकिरणको बारम्बार प्रभावमा परेका कारण क्युरी अप्लास्टिक एनिमिया नामक बिमारीबाट ग्रसित भइन्, जसले उनको ज्यान लिएरै छोड्यो। यहाँसम्म कि रेडियोधर्मी विकिरणले उनका लुगा, पुस्तक, फर्निचर लगायतमा समेत धेरै नोक्सान पुर्यायो। उनी मरेर गएको 100 वर्ष बितिसक्दा समेत उनका सामान रेडियोधर्मी छन्। ती सामानलाई लिड अर्थात् सिसाको एक बाकसमा राखिएको छ। आगामी 1500 वर्षसम्म ती सामानलाई त्यसै गरी राखिने बताइएको छ। लिङ्ग टोकिदिने फुटबल खेलाडी। फुटबल खेलमा खेलाडीहरूले एक अर्कामाथि लात्ता तथा मुक्का बजारेको त देखिएकै हो, तर फ्रान्समा चाहिँ एकजना खेलाडीले आफ्नो विपक्षी टिमको अर्को एकजना खेलाडीको लिङ्ग नै टोकिदिए। खेलका क्रममा विपक्षी टिमका खेलाडीको यौनाङ्ग टोकिदिने कार्य ती फुटबल खेलाडीका लागि निकै महँगो साबित भयो। उनलाई 5 वर्षसम्म फुटबल खेल्न नपाउने गरी प्रतिबन्ध लागेको छ। यो अनौठो घटना फ्रान्समा केही समय अघि घटेको घटना हो। टेरभिल्ले सहरमा गत नोभेम्बर महिनामा स्थानीय एससी टेरभिल्ले र एएस सोएट्री क्लबबीच फुटबल खेल भएको थियो। निकै तनावपूर्ण रहेको खेलको समय सकिए पश्चात दुई टिमका खेलाडीहरूबीच झगडा सुरु भयो। ड्रेसिङ रुमबाट सुरु भएको झगडाका क्रममा खेलाडीहरू गाडी पार्क गर्ने ठाउँमा पुग्दासम्म हानाहानमै उत्रिए। हानाहानमा उत्रिएका दुईजना खेलाडीलाई टेरभिल्ले क्लबका एक खेलाडीले छुटाउने प्रयास गरिरहेका थिए, तर झगडा छुटाउन आएका उनीमाथि सोएट्री क्लबका एकजना खेलाडी जाई लागे र उनको लिङ्ग टोकिदिए। शरीरमा आउने कोठी। सामान्यतया सबैजनाको शरीरको कुनै न कुनै भागमा कोठी हुन्छ। के तपाईलाई थाहा छ यो कोठी कसरी बन्छ? हाम्रो शरीरमा मेलानिन नामक एक तत्त्व हुन्छ। सो तत्त्व कसैको शरीरमा बढी भयो भने शरीरको रङ नै केही कालो भएर जान्छ। हाम्रो शरीरको रङ यही रसायनको मात्रामा निर्भर गर्दछ। जब यो रसायन कुनै एक ठाउँमा जम्मा हुन जान्छ तब एक थोप्लो जस्तै बन्न पुग्छ, जसलाई हामी कोठी भन्दछौँ। 44,000 वर्ष पुरानो पेन्टिङ। इन्डोनेसियाको सुलावेसी प्रान्तस्थित एक गुफाभित्र विश्वको सबैभन्दा पुरानो भित्ते चित्र फेला परेको छ। गुफाभित्रको भित्तामा कोरिएको उक्त चित्र 4.5 मिटर चौडा रहेको छ। सिङ भएको एउटा जनावर र त्यसलाई खेदिरहेको एउटा सिकारीको उक्त चित्र 44,000 वर्ष पहिले बनाइएको निष्कर्ष वैज्ञानिकहरूले निकालेका छन्। शोधकर्ताहरूका अनुसार यो विश्वमा अहिलेसम्म फेला परेका मध्ये सबैभन्दा पुरानो चित्र हो। युरोपका गुफाहरूमा फेला परेको अहिलेसम्मको सबैभन्दा पुरानो रक पेन्टिङ 14,000 देखि 21,000 वर्षसम्म पुरानो छ। अहिलेसम्म प्राग ऐतिहासिक कालको सोही पेन्टिङलाई विश्वको सबैभन्दा पुरानो पेन्टिङको रूपमा मान्दै आइएको थियो। तर इन्डोनेसियामा 44,000 वर्ष पुरानो पेन्टिङ फेला परेपछि मानव जातिको कलाको इतिहास 44,000 वर्ष पुरानो भएको पुष्टि भएको छ। वैज्ञानिक अनुसन्धान अनुसार उक्त चित्र 43,900 वर्ष पुरानो हो। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।